यो प्याराडाइम सिफ्ट भएको भन्छ कि राजनीतिमा। कम्युनिस्टको पसल बन्द भयो। ओलीजीलाई डर के हो त भनेर भन्दाखेरि चाहिँ जेल जाने स्थिति चाहिँ छ, त्यति चाहिँ हुन्छ। बालेन शाहको कम्पिटिसन राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ कसैसँग पनि छैन। उनको कम्पिटिटर भनेको रवि लामिछाने हो, पार्टी सभापति। यी दुईटाको बिचमा कहिल्यै पनि कम्पिटिसन हुँदैन। किन?
नेपाली नागरिकहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई दुई तिहाईको स्पष्ट बहुमत दिनुको कारण के हो? कङ्ग्रेस र कम्युनिस्ट फेरि रिभाइभ हुन सक्ने अवस्था छ कि छैन? दुई तिहाईको सरकारले अब के के गर्न सक्छ? संविधान संशोधन, प्रदेश खारेज र भ्रष्टाचारीहरूलाई रासोपाको सरकारले कारबाही गर्न सक्छ कि सक्दैन? सुरक्षा र परराष्ट्र क्षेत्रमा अब बन्ने सरकारलाई कस्तो चुनौती आउन सक्छ? भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको बालेन शाहलाई पार्टीभित्रैबाट त्यस्तो कुनै अवरोध आउन सक्छ कि सक्दैन? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका विज्ञ, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीपजी। हिमाल टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो पटक इतिहास रचेको छ र यो गणतन्त्र आइसकेपछि पहिलो पटक नै स्पष्ट बहुमत र दुई तिहाई ल्याएको छ। यसपटकको चुनावमा जनताले मत किन बदले, त्यहाँबाट सुरुवात गरौँ।
नागरिक स्वतन्त्र हुन चाहे पहिलो कुरा त्यो भने चाहिँ धेरैलाई अनौठो लाग्ला। प्रजातन्त्र आइसकेपछि जुन नागरिक स्वतन्त्रता, व्यक्तिक स्वतन्त्रता भन्ने कुराहरू थिए नि, त्यो स्थापित हुन सकिरहेको थिएन। दलीय दासको रूपमा चाहिँ रहनु परेको थियो कार्यकर्ताहरू भने आम जनता दलीय रैतीका रूपमा चाहिँ रहने स्थिति थियो। त्यसकारण चाहिँ मत बदले, ए होइन हामी दलीय दास होइन, हामी त स्वतन्त्र सार्वभौम नागरिक हो नि त। त्यसमा स्वतन्त्रताको पक्षमा चाहिँ उभिएको अवस्था हो। र नेपालको सन्दर्भमा भन्नुहुन्छ भने यो तेस्रो चरणको चाहिँ लोकतान्त्रिक आन्दोलन हो। तेस्रो चरणको पहिलो र दोस्रो चरण चाहिँ, पहिलो चरण भनेको हाम्रो 2007 साल भनौँ, त्यो स्वतन्त्रताका लागि, मानवाधिकारका लागि होइन, व्यक्तिक स्वतन्त्रताका लागि लडिएको आन्दोलन थियो।
तेस्रो चरणको।
त्यो आन्दोलन भनेको अथवा सशस्त्र क्रान्ति भन्नुहोस् अथवा चाहिँ 2007 सालको विद्रोह भन्नुहोस्, त्यो सबै भनेको के हो भने प्रजातन्त्रका लागि, व्यक्तिक स्वतन्त्रताका लागि होइन, वाक तथा अभिव्यक्ति स्वतन्त्रता लगायत तपाईँको चाहिँ इन्डिभिजुअल अटोनोमी भनेर भन्छ, त्यसका लागि लडिएको थियो, मानवाधिकारका लागि लडिएको थियो। त्यो धेरै समय रहन सकेन, एक दशकमै त्यो गयो। तत्पश्चात चाहिँ 2047 सालमा फेरि त्यो पुनर्जीवित भएर आयो। त्यति बेलाको पनि मुद्दा के थियो त भन्दाखेरि चाहिँ प्रजातन्त्र, मानवाधिकार र त्यसपछि गएर तपाईँको व्यक्तिगत स्वतन्त्रता त्यो स्थापित गरियो। त्यतिले मात्रै नागरिकका इच्छा र आकाङ्क्षाहरू पुरा हुन नसक्ने एउटा अवस्था रह्यो। र त्यही चरणमा चाहिँ व्यापक रूपमा सामाजिक न्यायका विषयहरू पनि आए। अर्थात् सीमान्तकृत भएका व्यक्तिहरूलाई त यो प्रजातन्त्रले, जुन प्रजातन्त्र लिएर आयो 46 सालमा, त्यो प्रजातन्त्रले चाहिँ समेट्न सकेन, सीमान्तकृतहरूलाई समेट्न सकेन, गरिबहरूलाई समेट्न सकेन, विभिन्न जातीय कारणले बहिष्करणमा परेकाहरूलाई समेट्न सकेन। त्यसकारण सामाजिक न्यायका लागि सङ्घर्ष भनेर 2052 सालमा माओवादीले चाहिँ सङ्घर्ष सुरु गर्यो भने 2062-63 को जनआन्दोलन भनेको त्यो दोस्रो चरणको सेकेन्ड फेज। त्यो सेकेन्ड फेजमा चाहिँ तपाईँको मानवाधिकार, प्रजातन्त्र, स्वतन्त्रता होइन, यी त छँदैछन्, सामाजिक न्यायका लागि चाहिँ त्यति बेला चाहिँ लडियो र दोस्रो चरणको आन्दोलन पुरा भइसकेपछि समावेशी लोकतन्त्रको अवधारणा त्यति बेला आयो सामाजिक न्यायलाई सम्बोधन गर्नको लागि। भने यो तेस्रो चरणमा आउँदै हेर्दाखेरिमा चाहिँ यो दुइटै चाहिँ लोकतन्त्रमा दलीय सिन्डिकेट भयो। दलीय सिन्डिकेटमा बस्नलाई त नागरिकले स्वतन्त्रताको लागि लड्या त होइनन् नि, प्रजातन्त्रका लागि लड्या होइनन् नि। मूलभूत रूपमा चाहिँ अहिलेको युवाहरूले के भन्यो त भन्दाखेरि हामी कसैको पनि चाहिँ नियन्त्रणमा हुँदैनौँ, हामी स्वतन्त्र हुन्छौँ भनेर स्वतन्त्रताको लागि लड्दै गर्दाखेरिमा दलीय सिन्डिकेटबाट चाहिँ स्वतन्त्रतातिर गएको चाहिँ स्थिति हो। त्यस कारण चाहिँ हाम्रो म्यासिभ स्केलमा चाहिँ जुन लोकतन्त्रको चाहिँ आन्दोलनहरू ती कडीहरूलाई हेर्दै गर्दाखेरिमा यो जुन आजको चाहिँ चुनावबाट जुन परिणाम आएको छ यो स्वतन्त्रताका लागि परिणाम हो।
दलीय सिन्डिकेटबाट अथवा दलीय दासताबाट मुक्ति हुनु।
दलीय दासत्वबाट मुक्तिको चाहिँ यो एउटा फेज हो।
हजुर।
त्यसैले गर्दाखेरि यसको छुट्टै किसिमको चाहिँ महत्त्व छ। र बाँकी रह्यो अहिले विश्वभरि जुन लोकतन्त्रको बहस छ, त्यो लोकतन्त्रको बहस पनि चाहिँ बडा विचित्रको छ। किनभने पुराना स्कटिस उनले चाहिँ 19औं शताब्दीमा चाहिँ लेखिसकेका थिए। उनले के लेखेका थिए भन्दाखेरि चाहिँ यो अहिलेको जुन चाहिँ लोकतन्त्र छ, प्रजातन्त्र छ, पाश्चात्य प्रजातन्त्र, विशेष गरेर अमेरिकी स्वतन्त्रता सङ्ग्रामबाट जन्मेको प्रजातन्त्र भनौँ न, यो प्रजातन्त्रको आयु भनेको जम्मा 200 वर्ष हो। त्यो 200 वर्ष पुरा भयो, त्यसपछि उनीहरू त्यहाँबाट अगाडि बढ्न थाले, अर्थात् चाहिँ अध्यात्मवादतिर जान थाले। जस्तो ट्रम्पको उदय भनेको के हो त भन्दाखेरि चाहिँ कन्जर्भेटिभहरूको, त्यो भनेको चाहिँ सम्वर्धनवाद भनेर भनिन्छ कि आफ्नो मौलिकपनतिर जाने हो, सफ्ट कल्चरल नेसनलिजमतिर चाहिँ जाने हो। यो चाहिँ लिबरल भ्यालुजको डेमोक्रेसी छ, अब यसको काम छैन भनेर चाहिँ त्यो खालको अभ्यासहरू त्यहाँनिर भइरहेको छ। भनेपछि अब हामी चाहिँ बल्ल तेस्रो चरणको आन्दोलन मार्फत पाश्चात्य लोकतन्त्रको चाहिँ जुन मूलभूत मर्म हो त्यो मर्ममा यस पाटोबाट हामी प्रवेश गऱ्यौँ। त्यसकारण अब हामी चाहिँ के हो त भन्दाखेरि चाहिँ यो जुन आज आएको चाहिँ जुन दल छ हैन, यो आज आएको चाहिँ दलबाट तपाईँ चाहिँ यो लोकतन्त्रलाई कति समय लिएर जान सक्छ?
त्यो पाटोमा म आउँछु। जसरी जनताले अभिमत परिवर्तन गरेका छन्, काङ्ग्रेस र कम्युनिस्टले चाहिँ अझै पनि जनता हाम्रो साथमै छन्, सिटको सङ्ख्या त तलमाथि हुन सक्ला भन्ने आकलन थियो, तर जुन हिसाबले चाहिँ परिणामहरू आइरहेको छ आयो, काङ्ग्रेस र कम्युनिस्ट चाहिँ के भ्रममा थिए त अथवा के हो यो
होइन, काङ्ग्रेस र कम्युनिस्टहरू भ्रममा थिए अथवा दुविधामा थिए, कन्फ्युजन भनेर भन्छु कि म चाहिँ, यिनीहरू चाहिँ दुविधामा थिए, कन्फ्युजनमा थिए।
भनेको के को कन्फ्युजन, दुविधा?
के भन्दाखेरि चाहिँ जन्म त हाम्रै छ भन्ने खालको चाहिँ यिनीहरू कन्फ्युजनमा थिए। उनीहरूप्रतिको जुन आक्रोश छ त्यो आक्रोशको बारेमा चाहिँ यिनीहरू एक हिसाबले अनभिज्ञ नै थिए।
सोसल मिडियामा त खुलेर आइराखेको थियो, त्यसलाई उनीहरूले नजरअन्दाज गरे हुन् अथवा
होइन, उनीहरूले त्यसलाई गनेनन् नि। यहाँ सोसियल मिडियाले भनेर के हुन्छ र, तल हाम्रा कार्यकर्ता लाखौँ कार्यकर्ता छन्, त्यसले जनता घेरेर बसिरहेछन् नि भन्ने खालको भ्रम थियो कि यिनीहरूमा। जनता घेरेर बसिरहेछन्, हामी भोलि चुनाव जाँदाखेरि ती कार्यकर्ताले चाहिँ जनता घेरेर राखिरहेछन्, सके एक्लै नभए दुई तिनवटा हामी मिलेर गएर त्यो जनता घेरेर चाहिँ भोट लिएर आएर हामी फेरि चाहिँ आफ्नो चाहिँ एउटा सङ्ख्यामा त पुगिहाल्छौँ नि भन्ने खालको भ्रम थियो यिनीहरूमा। यति ठुलो आक्रोश थियो यिनीहरूप्रतिको कि त्यो आक्रोशलाई यिनीहरूले बुझ्नै चाहेनन्। जस्तो एमाले त जेनजी मुभमेन्टलाई स्वीकारै गरेन नि त,
अझै पनि स्वीकार गरेका छैन।
अझै पनि स्वीकार गरे छैन। काङ्ग्रेसले स्वीकार गर्यो, ढिलो स्वीकार गर्यो, परिणाम त यही आउनु थियो।
हजुर हजुर
तर त्यस कारण चाहिँ काङ्ग्रेस एमालेको नेतृत्वले राजनीति नै गरेका थिएन, मात्रै गुट चलाएको थियो। गुटबाट पार्टी कब्जा गर्ने, पार्टी कब्जा गरेर चाहिँ मिलिजुली गरेर चाहिँ राज्य सत्ता कब्जा गर्ने, योभन्दा अरू केही पनि गरेका थिएनन् यिनीहरूले।
हजुर हजुर।
उही तल्लो भाषामा भन्दै गर्दाखेरि चाहिँ राजनीतिभन्दा पनि दलाली धेरै गरेका थिए भनेर भन्यो भने पनि फरक पर्दैन। त्यसैले गर्दाखेरि उनीहरू भ्रममा थिए कि समाज कसरी परिवर्तन भइरहेछ, युवाहरू कसरी परिवर्तन भइरहेछन्, युवाहरूले के चाहेछन् भन्ने कुरा उनीहरू जान्नै चाहेका थिएनन्। र युवाहरूले देखाइदिए परिवर्तन गरेर कि तिम्रो हैसियत के हो भन्ने कुरा त देखाइदियो नि त। त्यसले गर्दाखेरि यो परिवर्तन भनेको चाहिँ युवाहरूले गरेको हो र युवाहरूले गरेको परिवर्तनले 35 वर्षको एउटा युवालाई प्रधानमन्त्री बनाउँदैछ। अब कुनै नागरिकले अब 60-70 वर्षको त पर्वै जाओस्, 50 वर्षको पनि अब छान्न हिचकिचाउने स्थिति आइसक्यो। परिवर्तनको स्केल हेरौँ न, अब त फर्किँदैन नि त पछाडि।
हजुर हजुर
त्यसैले यी सबै कुराहरू चाहिँ काङ्ग्रेस एमालेको नेतृत्वले बुझेन।
हजुर हजुर। अब यसमा एउटा प्रश्न चाहिँ के उठान भइरहेको छ भने काङ्ग्रेस र कम्युनिस्टहरूको जुन दम्भ घमण्ड अहङ्कार थियो, अहिले पनि यो चुनाव हारिसकेपछि हामी फेरि उठ्छौँ, पार्टीको नेतृत्व नीति परिवर्तन गरेर हामी फेरि अगाडि आउँछौँ, उठ्ने प्रयास त भइरहेको छ। भदौ 23 र 24 को त्यो विद्रोह हुँदा पनि उनीहरूले त्यसलाई स्वीकार गरेका थिएनन्। अहिले यो चुनावी परिणाम यस्तो आउँदा पनि हामी उठ्छौँ भनिरहेका छन्। कस्तो देखिन्छ यो कङ्ग्रेस र कम्युनिस्ट पुराना दलहरू अथवा पुराना मानिसहरू फेरि रिभाइभ हुन सक्ने सम्भावना चाहिँ कति छ?
पहिलो कुरा चाहिँ त अब कङ्ग्रेसबाट सुरु गरौँ, यी दुईटालाई छुट्टै ढङ्गबाट हामीले हेर्नुपर्ने हुन्छ। प्रदीपजी, यो देशको जनमत तीन खालको छ। एउटा लिबरल भ्यालुजको डेमोक्रेसीलाई बोक्ने, क्यापिटलिस्ट मोड अफ प्रोडक्सनको इकोनोमीलाई बोक्ने 30 देखि 35% छ। त्यो 30 देखि 35%मा हिजो नेपाली काङ्ग्रेस एक्लै थियो, त्यो जनमतको हकदार के एक्लै थियो र चाहिँ उसले जहिले पनि त्यहीबाट त्यो जनमत लिएर आइरहन्थ्यो हैन। 27-28 लाख भोट भने उसलाई सामान्य थियो, ल्याइरहन्थ्यो कि जस्तै प्रतिकूल परिस्थितिमा पनि एक्लै थियो। जसै चाहिँ 2079 सालमा राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता भयो, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ दर्ता भइसकेपछि चाहिँ त्यो काङ्ग्रेसको विकल्पमा दर्ता गरिएको। किन काङ्ग्रेसको विकल्पमा दर्ता गरियो त भन्दाखेरि चाहिँ विगत दुई दशकको चाहिँ अभ्यासले के देखायो भन्दाखेरि चाहिँ काङ्ग्रेसको चाहिँ कम्युनिस्टीकरण भयो, अर्थात् वामपन्थकरण भयो। काङ्ग्रेस मास बेस पार्टीबाट चाहिँ अर्ध क्याडर बेस पार्टीतिर गयो, जसले गर्दाखेरि डेमोक्रेसीको चाहिँ जो नर्मेटिभ नर्म्सहरू हो त्यसको भ्यालुजहरूलाई त्यसलाई चाहिँ बोक्न सक्ने अवस्थामा काङ्ग्रेस रहेन, कम्युनिस्टको पिछलग्गु भयो। त्यो भइसकेपछि काङ्ग्रेसलाई रिप्लेस गर्नको लागि नयाँ दल जन्माउने अन्तर्गत राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2079 सालमा जन्माइयो र आज आउँदै गर्दाखेरिमा काङ्ग्रेसलाई उसले रिप्लेस गर्यो। त्यो रिप्लेस के गर्यो त, त्यो एक तिहाई जुन जनमत हो 30 देखि 35%को, त्यो जनमत आज राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ लिएको अवस्था छ। त्यो भएकोले चाहिँ काङ्ग्रेसको यो चाहिँ रिजल्ट आएको हो। त्यो भएकोले अब काङ्ग्रेस चाहिँ त्यही भ्यालु बोकेर, त्यही लिबरल डेमोक्रेसीको भ्यालु बोकेर काङ्ग्रेस अर्को चुनावसम्म चाहिँ लड्न गयो भने रहँदैन, रहँदैन नि,
ए रहँदैन नै, पार्टी अध्यक्षले त हारि नै सके।
होइन, काङ्ग्रेस रहँदैन। उनले नीति परिवर्तन गर्न पर्यो। अब काङ्ग्रेसले के नीति परिवर्तन गर्न पर्यो त भन्दाखेरि इकोनोमीमा चाहिँ लिबरल भ्यालुजको क्यापिटलिस्ट मोड अफ प्रोडक्सनको इकोनोमीमा नीति लिनु पर्यो, जुन हिजो काङ्ग्रेसले लिएर आएको थियो होइन। राजनीतिमा चाहिँ अब जुन सेन्टर टु the left भनेको चाहिँ सम्भव कम्युनिस्ट कित्तामा चाहिँ जुन गएर चाहिँ उसले राजनीति गर्थ्यो अथवा सेन्टर लेफ्टको चाहिँ जुन राजनीति गर्थ्यो, त्यो राजनीतिबाट चाहिँ अब सेन्टर टु the right अर्थात् चाहिँ अब सम्वर्धनवादको नीति चाहिँ यदि काङ्ग्रेसले लिन्छ भने फेरि काङ्ग्रेस एक नम्बरको पार्टी हुने सम्भावना रहन्छ। तर उसले लिने नीति लिन्छ कि लिँदैन? काङ्ग्रेसले त्यो नीति लिएन र यही लिबरल भ्यालुजको डेमोक्रेसी र यही लिबरल भ्यालुजको चाहिँ इकोनोमी, यही क्यापिटलिस्ट मोड अफ प्रोडक्सनको इकोनोमी बस्यो भने त काङ्ग्रेसलाई त रासोपाले सकिसक्यो, आजै सकिदिइसकेको छ। तर नीति परिवर्तन गरेर काङ्ग्रेस आयो भने चाहिँ काङ्ग्रेस फेरि एक नम्बरको पार्टी हुन्छ। तर नीति परिवर्तन गर्छ कि गर्दैन?
नीति नेतृत्व दुइटै परिवर्तन गर्नु पर्यो होला त्यहाँ।
होइन, नेतृत्व त खासै फरक पर्दैन होइन।
हजुर हजुर।
नीति परिवर्तन भएपछि नेतृत्व त स्वतः परिवर्तन हुन्छ नि, त्यो नीतिलाई बोक्न सक्ने नेतृत्व चाहियो नि त। गगन थापाले त्यो नेतृत्व नीतिलाई बोक्न सक्ने कि बोक्नु भने गगन थापाले बोक्न सक्ने, गगन थापा पनि नेता हुन सक्छन्, त्यो ठुलो कुरो होइन।
हजुर।
तर काङ्ग्रेसले नीति परिवर्तन गर्छ कि गर्दैन, यो अहम सवाल हो। नीति परिवर्तन गर्यो काङ्ग्रेस फेरि उठेर आउँछ, परिवर्तन गर्न सकेन काङ्ग्रेस पनि चाहिँ कोविन्दाङ जस्तै बन्न जान्छ। परिस्थिति त्यहाँसम्म पुगेको छ। यो इलेक्सनले त्यो सन्देश दिएछ भने दोस्रो अब एमाले उठ्छ कि उठ्दैन भन्ने कुरा। नेपालमा अब कम्युनिस्टको सत्ता राजनीतिको चाहिँ पसल बन्द भयो, कम्युनिस्टको पसल बन्द भयो। अबको कम्युनिस्टको नाम लिएर गएर जनताबाट अनुमोदित हुन सकिँदैन।
कम्युनिस्ट भने चाहिँ यति बदनाम भयो, कम्युनिस्टको नाममा जसले राजनीति गरे एकदमै बदनाम भयो अरे।
धेरै बदनाम पनि भएर सत्ता राजनीति र दलाली बाहेक केही पनि गरेनन्।
हजुर हजुर।
त्यसले गर्दाखेरि कम्युनिस्टको पसल थापेर अब सत्तामा पुग्न सकिँदैन। त्यस कारण चाहिँ कम्युनिस्ट नै नाम राखेर चाहिँ नेकपा एमाले फेरि उठ्छु भनेर भन्छ भने नेकपा एमाले उठ्न सक्दैन। त्यसैले अब नेकपा एमाले के हो त, कम्युनिस्ट नाम नै हटाएर आफूलाई चाहिँ सोसल डेमोक्रेटिक चाहिँ एउटा फ्रेमभित्र लिएर गयो भने अझै पनि त्यो जनमत चाहिँ छ। जस्तै एमालेको 13 लाख भोट 14 लाख भोट त आएको छ नि त, त्यो चाहिँ सोसल डेमोक्रेटहरूको भोट हो कि सोसलिस्टहरूको हो कि?
आएको छ समानुपातिकमा।
त्यो मैले चाहिँ 30देखि 35% चाहिँ करिब करिब चाहिँ नेपालमा चाहिँ वामपन्थको भनेर भनेको चाहिँ त्यो वामपन्थको जनमत हो कि? त्यो वामपन्थको जनमतभित्र हो कम्युनिस्ट बाँच्ने भनेको। वामपन्थको जनमतलाई यो कम्युनिस्टको नामबाट चाहिँ त अब सम्भव भएन। सोसियल डेमोक्रेटिक चाहिँ फ्रेमवर्कबाट चाहिँ गयो भने चाहिँ फेरि एमालेहरू पनि रिभाइभ हुन सक्छन्। तर नेकपा एमाले नै भनेर नेपाली कम्युनिस्ट पार्टी भनेर चाहिँ अब यिनीहरू चाहिँ जनतामा गयो भने यिनीहरू अब आउन सक्दैनन्, यिनीहरू पनि सकिएर जान्छन्। तर नाम परिवर्तन गरेर चाहिँ सोसियल डेमोक्रेसीको चाहिँ जुन वामपन्थको हाम्रो चाहिँ जनमत छ, त्यो वामपन्थको जनमतलाई चाहिँ यिनीहरूले क्याप्चर गर्नको लागि नाम परिवर्तन गरेर गयो भने, नेतृत्व परिवर्तन गरेर गए, कार्यक्रमसहित नीतिसहित गए भने चाहिँ यिनीहरू फेरि पनि उठ्न सक्छन्। अन्यथा नेकपा एमालेकै नाममा अर्को पटकमा चुनावमा जाँदै गर्दाखेरिमा चाहिँ यो केही पनि रहँदैन। अब माओवादी एक हिसाबले सकिसकेको छ, विघटन नै भइसक्यो।
माओवादी त हजुर हजुर
अब जोडजाड गरेको कम्युनिस्ट पार्टीहरूको पनि हालत त्यस्तै छ, त्यसको पनि खासै चाहिँ औचित्य छैन।
हजुर हजुर
भनेपछि चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने नेकपा एमाले आफ्ना गलत नीति तथा कार्यक्रमहरू र गलत अभ्यासका कारणले गर्दाखेरि नेपालबाट कम्युनिस्ट आन्दोलन पनि सके। इभन नेकपा एमाले कम्युनिस्ट भन्ने चाहिँ जुन ब्रान्ड हो त्यो ब्रान्डलाई पनि यिनीहरूले सिद्ध्याए।
हजुर हजुर।
त्यस भएकोले चाहिँ कम्युनिस्ट नामबाट चाहिँ यी उठ्न सक्दैनन्। यिनले नाम र नीति परिवर्तन गरेर आए भने चाहिँ उठ्न सक्ने स्थिति रहन्छ। अब मलाई लाग्छ त्यहाँ जान्छन् कि जाँदैनन् थाहा छैन, जान सक्लान्, यदि चाहिँ सस्टेन नै हुने हो भने चाहिँ जान सक्लान्।
कम्युनिस्ट नेताको रूपमा पुष्पकमल मात्र आए, पुष्पकमलको त्यो चतुर्याई हो अथवा कहीँ न कहीँ यो गणतन्त्रको सम्भाग भनेको पुष्पकमल हो, उसलाई चाहिँ ल्याउनुपर्छ भन्ने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको त्यहाँ योगदान रह्यो, कसरी बुझ्न सकिन्छ यसलाई?
होइन, सेना बिनाको सेनापति हो नि, आउनु र नआउनुमा त्यति धेरै फरक पर्दैन,
खास त्यसको अन्तर छैन।
के पनि कुनै इन्फ्लुएन्स गर्न सक्दैनन्। हो, मात्रै एउटा के काम गर्न सक्छन् भने भोलि राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 अप्ठ्यारो पर्ने जस्तो भयो भने त्यो अवस्थामा चाहिँ सहयोग गर्न सक्छन्, होइन? राष्ट्रिय सभामा अप्ठ्यारो पर्यो भने राष्ट्रिय सभाको त अध्यक्ष उनै नै हुन् नि त।
हजुर हजुर।
त्यो भएकोले चाहिँ राष्ट्रिय सभामा सहजीकरण गर्नको लागि पुष्पकमललाई लिएर आइएको हो। त्यसले गर्दाखेरि पुष्पकमलको त राजनीतिक रूपमा नेपालको राजनीतिमा त रेलिभेन्सी सकिसकेको छ नि।
अब त्यसो भए यो जसरी एउटा नयाँ इतिहास सुरुवात भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत ल्याइसकेपछि जनताले पनि मत पनि परिवर्तन गरे र जनताले ठुलो आशा अपेक्षा अहिले राखेका छन्। अब कम्तीमा नयाँ अनुहारहरू त्यहाँ आउने भए, पढे लेखेका मानिसहरू छन्, युवा छन्, जोस जाँगरिलोले भरिएको छ, के गर्छ भन्ने जो आशा अपेक्षा छ नि, यो 2/3 सरकारले नेपालमा अब के के गर्न सक्छ, कस्तो देख्नुहुन्छ यहाँले?
दुई तिहाईको सरकारले यही संरचना, यही चाहिँ तपाईँको अहिलेको चाहिँ व्यवस्था होइन, यही व्यवस्था भन्दा पनि चाहिँ यो जुन अहिलेको हाम्रो संरचना छ नि, यो संरचनाबाट केही पनि गर्न सक्दैन। पहिलो कुरा हामीले त्यहाँबाट बुझ्नुपर्ने हुन्छ।
भनेको कसरी, अलिकति यो क्लियर बनाइदिनु पर्यो।
सुन्नुहोस्, पहिलो यही कर्मचारी तन्त्रबाट तपाईँले चाहिँ कुनै पनि डेलिभरी गर्न सक्नुहुन्न। यही कर्मचारी तन्त्रबाट तपाईँले सुशासन कायम गर्न सक्नुहुन्न। यही न्यायिक व्यवस्थाबाट तपाईँले न्याय दिन सक्नुहुन्न। यही सुरक्षाको संरचनाबाट तपाईँले चाहिँ सुरक्षाको प्रत्याभूति गर्न सक्नुहुन्न। त्यस कारण चाहिँ पहिलो दुई तिहाईको सरकारले कर्मचारी तन्त्रको रिफर्म कसरी गर्छ, दुई तिहाईको सरकारले सेक्युरिटी रिफर्म कसरी गर्न सक्छ, दुई तिहाईको सरकारले चाहिँ आर्थिक रिफर्महरू कसरी गर्न सक्छ, कसरी गर्छ, दुई तिहाईको सरकारले कस्तो खालको न्यायिक व्यवस्था बनाउँछ, यी सबै कुराहरू परिवर्तन गर्नलाई त संविधान संशोधनदेखि लिएर धेरै कामहरू गर्नुपर्ने हुन्छ नि त।
हजुर हजुर।
अब त्यो गर्ने आँट गर्छ कि गर्दैन?
यसो हामीले हेर्दाखेरि चाहिँ गर्छ कि जस्तो पनि।
होइन, गर्छ कि जस्तो चाहिँ छ, तर गर्नको लागि चाहिँ त परिपुर्याएर गर्नु पर्यो नि त, विधिसम्मत गर्नु पर्यो नि त।
हजुर।
त्यसलाई विधिसम्मत गर्नको लागि चाहिँ भोलि कति हडल्सहरू आउँछन् नि त, त्यसलाई हटाउन सक्ने चाहिँ क्षमता पनि राख्नु पर्यो नि त। त्यसले गर्दाखेरि मैले देखेको चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ एउटा सुशासन दिन सक्छ, यो त यिनीहरूको हातको कुरा भयो नि त।
होइन, सुशासन दिन सक्छ। त्यो सुशासन दिनको लागि कम्तीमा पनि अहिलेको कर्मचारी तन्त्रमा चाहिँ सुधार जरुरी छ, अहिलेको सेक्युरिटीमा सुधार जरुरी छ। र सुशासनको लागि, सुशासन कायम गर्नको लागि हामीले अख्तियार दुरुपयोग अनुसन्धानदेखि लगायतका जति पनि हामी संवैधानिक अङ्गहरू बनाएका छौँ, जसलाई हामी डेमोक्रेटिक इन्स्टिट्युसन्स पनि भनेर भन्छौँ, तिनीहरूमा कसरी सुधार गर्छ, कस्तो मेकानिजमहरू खडा गर्छ, यही संरचनाबाट त सम्भव छैन।
दुई तिहाईको, जस्तै दुई तिहाईको सरकारले चाह्यो भने जति पनि संवैधानिक निकायहरू छन् त्यसलाई आरामले चाहेको खण्डमा गर्न चाहिँ सक्छ।
सक्छ, तर अब अहिले नै आएर त्यसमा हात हाल्न आयो भने त्यसको रियाक्सन पनि त आउन सक्ला नि त।
त्यो जस्तै उनीहरूलाई कानुनी हिसाबबाट पर्याप्त बहुमत पनि छ, जनताको सपोर्ट पनि छ, त्यो हिसाबले हो भने त हजुर हजुर
विधि बनाएर गर्न पाइन्छ, विधि बनाएर त्यो रिफर्म गर्न पाइन्छ, हैन। जस्तो अब अहिले चाहिँ यही अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईँले चाहिँ हिजोका चाहिँ ती चाहिँ जुन भ्रष्ट भनेर भनिएका आरोप लगाइएका चाहिँ जति नेतृत्व छ नि त्यसलाई कारवाही गर्न सक्छ?
अख्तियार दुरुपयोग अनुसन्धान नै खारेज गरेर चाहिँ नयाँ गर्ने भन्ने कुरो पनि आइराखेको छ।
हो, त्यो त होइन, ठिक छ, त्यो गऱ्यो भने त एउटा सुधारको प्रक्रिया सुरु हुन्छ। हो, त्यसरी सुधार गर्न सक्ने अवस्था चाहिँ रहन्छ, तर गर्नु पर्यो नि त। त्यो गर्छ कि गर्दैन त? किनभने त्यसका लागि कम्तीमा पनि तपाईँले संविधानै संशोधन गर्नुपर्छ। संविधान संशोधन गर्दै गर्दाखेरिमा चाहिँ तपाईँले त्यत्तिका लागि मात्रै संविधान संशोधन गर्ने त होइन होला, प्याकेजमै गर्नुपर्ने हुन्छ। प्याकेजमै गर्दाखेरि तपाईँको सङ्घीयता कस्तो हुने त्यो पनि प्रश्न आउला।
संविधान संशोधनको विषय अहिले जसरी अगाडि आइराखेको छ नि, संविधान संशोधन गर्दाखेरि त प्रतिनिधि सभाको दुई तिहाई त चाहियो नै, तर राष्ट्रिय सभाले पनि अनुमोदन गर्नु पर्यो।
राष्ट्रिय सभाले नै अनुमोदन गर्नु पर्यो। संविधान संशोधन भनेको यो कुनै पार्टीगत एजेन्डा होइन कि, यो आम सहमतिको एजेन्डा हो,
आम सहमतिको एजेन्डा,
एजेन्डा हो संविधान संशोधन भनेको चाहिँ। त्यो सबैले स्वीकार गर्ने खालको हुनु पर्यो कि, सङ्ख्या मात्रै महत्त्वपूर्ण कुरा होइन नि यहाँनिर।
अरू पार्टीहरूले त्यसमा भाँजो हाल्न सक्छन् भन्ने त्यसको अर्थ।
होइन, अरू पार्टीहरूले भाँजो हालेर त त्यति अर्थ राख्दैन, दुई तिहाई नै आफूसँग भइसकेपछि त अरू पार्टीहरूले भाँजो हालेको अर्थ राख्दैन।
हजुर,
तर आफूले संविधान संशोधन गरेपछि त्यसको चाहिँ वाइडर एक्सेप्टेन्स हुन्छ कि हुँदैन त? त्यो त समाजको तहसम्म चाहिँ एक्सेप्टेबल हुनु पर्यो नि त।
देखिन्छ के त जस्तै संविधान संशोधन गर्ने जे जे चाहिने नेपालभित्रको अहिले समस्या छ त्यो संविधान मार्फत संशोधन गरेर हल गर्ने, त्यो कर्मचारी तन्त्रको कुरा होला, त्यसपछि राष्ट्रिय सभाको सदस्यकै कुराहरू पनि होला, प्रदेश राख्ने कि नराख्ने भन्ने सन्दर्भ पनि होला। यस्ता विषयहरू चाहिँ उनीहरूले एउटा कानुन नै निर्माण गरेर त्यसलाई दुई तिहाईले पारित गरेर त्यो गर्दाखेरि समाजले स्वीकार्न सक्ने अवस्था छैन। समाज त यत्रो किन चाहियो भनिराखेका छन्,
होइन, समाज विभाजित छ, विभाजित छ समाज। सङ्घीयता चाहिन्छ भन्ने पनि समाज छ, चाहिँदैन भन्ने पनि छ के। तपाईँ दुइटैलाई कसरी सन्तुष्ट गर्नुहुन्छ? संविधान संशोधन गर्दै गर्दाखेरिमा त दुइटैलाई सन्तुष्ट बनाउनु पर्यो नि त।
पेलेर लान सकिँदैन राष्ट्रको हितमा।
त्यो त मिल्दैन, त्यसले त द्वन्द्व निम्ताइहाल्छ नि, अर्को खालको द्वन्द्व आइहाल्छ नि। भोलि त्यसैलाई पेलेर जाने स्थिति आयो भने भोलि क्षेत्रीय द्वन्द्व हुनसक्ला, जातीय द्वन्द्व हुनसक्ला, भोलि धार्मिक द्वन्द्व हुनसक्ला, धेरै द्वन्द्वका सम्भावनाहरू भएको देश हो नि त। पेलेर जान त सकिँदैन।
हजुर हजुर
त्यसले गर्दाखेरि सङ्ख्या छ भन्दैमा पेलेर जाने कुराहरू हुँदैन। यो आम सहमतिकै विषय हो। त्यसमा आम सहमतिको विषयमा कम्तीमा न्यूनतम दलीय सहमति त जरुरी छ नि त संविधान संशोधन गर्ने हकमा। दलीय सहमति चाहिँ किन जरुरी छ भनेर भन्दाखेरि चाहिँ, जस्तो म एउटै उदाहरण भन्छु, हिजोसम्म चाहिँ कुनै एउटा दलले बहुमत ल्याउँछ र भन्ने खालको चाहिँ सबैले चाहिँ सम्भवै छैन भन्थे नि त। आखिरमा सम्भव त रहेछ नि त। हिजोका दलहरू निकम्मा रहेछन् भन्ने कुरा पुष्टि गरे हो नि यसले त।
हजुर हजुर।
संविधानले त बाधा गरे रहन्छ नि त बहुमत ल्याउनलाई।
तर एउटा उदाहरणको रूपमा जस्तै यही चुनावकै विषयमा पनि चुनाव पनि गर्न बडो अप्ठ्यारो थियो, तर यसरी राज्यले चाहिँ पेलेर चुनाव गर्यो, राज्यका चाहिने सुरक्षा निकायहरू सबै परिचालन गर्यो, आखिर दलहरू त त्यहाँ सहमति थिएन नि चुनाव गर्न, चुनाव त गराएर देखाइ चाह्यो भने त हुँदो रहेछ भन्ने।
किन भाग लिए हुँदो रहेछ होइन। पेले यस्तो, यो त सङ्क्रमण व्यवस्थापन हो नि त। जुन 23 र 24 गतेको घटनाले जुन चाहिँ सङ्क्रमण लिएर आयो नि, त्यो सङ्क्रमण व्यवस्थापन त चाहिँ 6 महिनामा गरे हो नि त। त्यस्तो बेला त पेलेर पनि जानुपर्ने हुन्छ।
यो त सङ्क्रमण व्यवस्थापन हो नि त। जस्तो यही सङ्क्रमण व्यवस्थापन बङ्गलादेशमा तपाईँको 18 महिना लाग्यो, हामी कहाँ त 6 महिनामै भयो नि त। त्यसले यस्तोमा हुन्छ। अब योभन्दा पछाडि चाहिँ तपाईँले पेलेर जान्छु भन्ने होइन, म्यान्डेट लिएर आउनु भएको छ, त्यो पिपुलको भावना अनुसार चाहिँ चल्ने हो कि
यो डेमोक्रेटिक व्यवस्थामा त पिपुलको भावना केले चाहिने परिपूर्ति गर्ने, त्यसलाई केले सदर गर्ने भन्दाखेरि बहुमतले, दुई तिहाईले।
होइन नि। दुई त्यो त तपाईँलाई शासन होइन, तपाईँलाई शासन गर्नलाई पो दिया हो त, त्यो एउटा माध्यम हो नि शासन गर्ने।
सङ्ख्या त जहाँ पनि रहने भयो नि त त्यसको विपक्षमा त।
तपाईँले सङ्ख्याले मात्रै शासन गर्दै गर्दाखेरिमा नै हो यो 30-35 वर्ष चाहिँ समस्या आएको। लोकतान्त्रिक विधि प्रक्रियाका चाहिँ जुन एउटा बृहत्तर आकार छ नि, त्यो आकारमा त प्रवेशै गरेनन् नि त।
हजुर हजुर।
र हिजोकै जस्तो चाहिँ अब शासन गर्न पाइँदैन भने हो नि त। सङ्ख्याका आधारमा मात्रै शासन गर्ने होइन, जनभावना अनुसार शासन गर्ने हो। अर्थात् हिजो के भयो, 51% लिएर आइसकेपछि 49%लाई जे गरे नि हुन्छ भन्ने थियो नि त।
हजुर हजुर।
अब त होइन,
त्यसो हुँदाखेरि त फेरि राष्ट्र त कहिले पनि चाहिने शान्त नरहने भयो नि त, त्यसको विचारहरू फरक फरक हुने भयो, समाज विभाजित हुने भयो त्यहाँ। यसैले हामीले उदाहरण हेर्ने हो भने त जस्तै चिनमा जसले चाहिने 51% ल्याउँछ, बहुमत ल्याउँछ, उसले शासन गर्छ 5 वर्ष र अरू दलहरूले चाहिँ फेरि सहयोग गर्छ उसलाई। त्यसरी उनको विरुद्धमा जाँदैन, प्रतिपक्ष त्यसरी भन्ने कुरो जाँदैन, त्यहाँ चाहिँ उसले सहयोग गर्छ। नेपालमा फेरि यो ढङ्गले जाने हो भने त स्थिरता र शान्ति त कहिले पनि नआउने भयो फेरि।
स्थिरता त एक तहमा आइसक्यो। यतिको जनमत दिइसकेपछि नेपाली जनताले स्थिरताको लागि जनमत दिया हो। यसको अर्थ यो होइन कि तिमीले विपक्षीहरू जति सबैलाई पेलेर जानुपर्छ भन्ने होइन, तिमीले विपक्षीलाई पनि विश्वासमा लिएर जाने हो र विश्वासमा लिन्छ सरकारले। भोलि संविधान संशोधन गर्ने बेलामा सबै तयार हुन्छन्,
तयार हुन्छन्।
सबै तयार हुन्छन्।
जस्तै प्रदेशको कुरामा सबै फेरि
तर होइन, प्रदेशको कुरामा कस्तो छ भन्दाखेरि हिजोसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ प्रदेश चाहिँ खारेज गर्नुपर्छ भनेर भन्थ्यो यो जन्मिँदैखेरिमा। कति बेला गएर यिनीहरूले करेक्सन गरे त भन्दा जब बालेन शाहले जनकपुरबाट पहिलो सभा सुरु गरे, सङ्घीयतालाई हामीले मजबुतीका साथ अगाडि लिएर जानुपर्छ भनेर भनिसकेपछि त सङ्घीयताको बारेमा त अब नेपालको कुनै पनि राजनीतिक दलमा विमति भएन नि त। सङ्घीयता हुन्छ, तर यही खालको सङ्घीयता चाहिँ हुँदैन। यो डेलिभरी नगर्ने सङ्घीयता अथवा सङ्घीयताको चाहिँ जुन नर्म हो, जुन त्यसको चाहिँ सिद्धान्त हो, त्यो सिद्धान्त बमोजिमको त छैन नि त। हाम्रो सङ्घीयता त प्रोक्सी सङ्घीयता हो नि त। त्यसकारण प्रोक्सी सङ्घीयता होइन, डेलिभर गर्ने सङ्घीयता अर्थात् सङ्घीयताको मर्म र भावना अनुसारको सङ्घीयतामा चाहिँ जानुपर्ने हो। त्यसका लागि पनि संविधान संशोधन त जरुरी छ नि त। भोलि कस्तो खालको स्वरूपको सङ्घीयता हुन्छ त्यसमा छलफल गर्न सकिन्छ, तर सङ्घीयतामा चाहिँ सबै दल सहमत हुन्छन् भनेपछि त एउटा आम सहमति त त्यहाँबाट भयो नि त, दलीय सहमति त भयो नि त।
हजुर हजुर।
भनेपछि सङ्घीयताको बारेमा त्यति धेरै विवाद भएन। अब विवाद केमा हो त? निर्वाचन प्रणालीकोमा हो। निर्वाचन प्रणालीको बामा विवाद आउन सक्छ। यही निर्वाचन प्रणाली पनि त बहुमत ल्याउन सकिँदो रहेछ नि त, किन निर्वाचन प्रणाली परिवर्तन गर्नु पर्यो भन्ने एउटा प्रश्न उठ्छ। हिजोका दलले के भन्थ्यो भन्दाखेरि निर्वाचन प्रणालीको कारणले गर्दाखेरि हामीले बहुमत ल्याएनौँ भनेर भन्थ्यो नि त,
निर्वाचन प्रणाली नै यस्तो छ कि यो बहुमत आउनै सक्दैन।
आउनै सक्दैन भन्ने हिजोको भाष्य थियो नि त। त्यो भाष्य त आज चिरिसक्यो।
हजुर
त्यसकारण हिजो नालायकहरूले चाहिँ बोलेको भाष्य रहेछ नि त, नालायक नेतृत्वले। उनीहरू नालायक भएकोले बहुमत ल्याउन नसकेका रहेछ। आज त लिएर आउन सकिँदो रहेछ नि त, यही संविधानमा 2/3 पनि आउँदो रहेछ मात्रै होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो भाष्य पनि चिरिएको छ। त्यसले गर्दाखेरि निर्वाचन चाहिँ प्रणालीको चाहिँ संशोधन गर्ने हकमा पनि तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ सहमति हुन्छ। अब बाँकी रह्यो धर्मनिरपेक्षता र गणतन्त्र। नयाँ भने त गणतन्त्रवादी नै हुन्, पुराना पनि गणतन्त्रवादी भइसके, गणतन्त्रमा पनि सहमति भयो। अब रह्यो धर्मनिरपेक्षता। धर्मनिरपेक्षताको हकमा मेजर पार्टीहरू त सबै चाहिँ धर्मनिरपेक्षताको पक्षमा छन् नि त। यही नयाँ आएको स्वतन्त्र पार्टी, काङ्ग्रेस, एमाले सबै त्यसमा सहमत छन् नि त। भनेपछि चाहिँ गरे त्यसमा चाहिँ विवाद त्यति धेरै छैनन्।
संविधानले नै कायम गरेका छ।
विवाद कहाँनिर हो भन्दाखेरि अब आर्थिक मोडालिटी कस्तो हो भन्ने कुरा हो।
आर्थिक मोडालिटीको लागि चाहिँ त संविधानमा लेख्न जरुरी छैन। लिबरल भ्यालुजको डेमोक्रेसीबाट चाहिँ हामी नेपाललाई अगाडि लिएर जान्छौँ भनेर यिनले भनेको छ। अब समाजवादको चाहिँ जुन भारी, त्यो भारी हो, अब चाहिँ काङ्ग्रेस पनि बोक्न चाहँदैन, नयाँ उसले पनि बोक्न चाहँदैन। भनेपछि चाहिँ इकोनोमी चाहिँ क्यापिटलिस्ट मोड अफ प्रोडक्सनको इकोनोमीमा त्यसमा विवाद भएन। अब एउटा चाहिँ विवाद कहाँनिर हो त भन्दाखेरि चाहिँ विदेश नीतिका बारेमा। विदेश नीति चाहिँ संविधानमै तपाईँको चाहिँ असंलग्नदेखि लिएर पञ्चशीलको सिद्धान्त जम्मै लेखिएको छ नि, त्यसमा चाहिँ समहाउ असहमति हुन सक्छ।
जम्मै लेखिया छ। यो परराष्ट्र नीति सबैभन्दा बढी चासो, चिन्ता र अब बन्ने सरकारले यसलाई कसरी अगाडि बढाउँछ त्यो बडो अप्ठ्यारो परिस्थिति, चिन्ताको विषय पनि छ। म त्यो सन्दर्भमा अन्तिममा आउँछु। अलिकति यो रासोपाको सरकारसँग जनताको जुन आशा र अपेक्षा रहेको छ नि, पहिलो कुरा त सरकार स्थिरता हुनु पर्यो। सरकार स्थिरता हुनको निमित्त त एउटै व्यक्ति 5 वर्ष प्रधानमन्त्री बन्नु पर्यो। रासोपा र बालेनको समूह जसरी चाहिँ चुनावी अभियानको क्रममा जसरी एकता भएको छ, अलिकति आशंकाहरू चाहिँ यहाँ उठ्न थालेका छन्। बालेन शाह एकलौटी 5 वर्षे प्रधानमन्त्री बन्छन् त रासोपाभित्र त्यो भाँडभैलो आउँछ कि आउँदैन, रवि पक्षले त्यो गर्छ कि गर्दैन भन्ने खालको प्रश्न पनि उठेका छन्। बालेन शाहको सन्दर्भ 5 वर्षे एक्लो प्रधानमन्त्री बन्ने सम्भावना छ कि त्यो फोहोरी खेल त्यहाँ पनि प्रवेश गर्छ?
बडा जटिल प्रश्न छ यो, ज्योतिषीले जस्तो भन्ने कुराहरू होइनन्, केही फ्याक्टका आधारमा भन्नुपर्छ हामीले। बालेन शाहको कम्पिटिसन राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ कसैसँग पनि छैन, प्रतिस्पर्धा
प्रतिस्पर्धा छैन भनेको उनको कम्पिटिटर नै छैन।
छैनन् त्यहाँ। उनको कम्पिटिटर भनेको रवि लामिछाने हो, पार्टी सभापति। यी दुईटाको बिचमा कहिले पनि कम्पिटिसन हुँदैन। किन भन्दा रवि लामिछाने भनेको बालेन शाहको लागि एउटा कमजोर कडी हो। बालेन शाह त प्रधानमन्त्री हुन्छन्, बालेन शाहलाई अप्ठ्यारो पार्ने काम चाहिँ रविबाट कहिले पनि हुँदैन। यदि बालेन शाहलाई अप्ठ्यारो पार्ने काम रवि लामिछानेले गर्यो भने त उनी त भोलि त जेल जानुपर्छ
रवि जेल जानुपर्छ,
नै भन्यो भने बालेन शाहलाई अप्ठ्यारो पार्ने त जानु परेन, बालेन शाहले हाल्नु परेन, सरकारलाई डिस्टर्ब गर्ने भनेर हाल्नु पऱ्यो नि। त्यसले गर्दाखेरि बालेन शाहको
त्यो कडी, त्यसको पृष्ठभूमि निर्माण गरिएको छ।
त्यत्र 5-7 वटा चाहिँ केसहरू के हो नि त, 5-7 वटा केस छन् उनका चाहिँ पासपोर्टका केस। रवि लामिछाने त केसको घर हो नि त।
कतिपयले चाहिँ अब यो सरकार बनिसकेपछि रवि लामिछाने सहकारी यो पासपोर्टको यसमा क्लिन चिट लिएर चाहिँ निस्किन्छन् अथवा उनी अब त्यहाँबाट
जुन दिन चाहिँ क्लिन चिट अदालतको प्रक्रियाबाट निस्किन्छन् त्यो अब कति समय लाग्छ, 10 वर्षसम्म निस्कलान् क्लिन चिट लिएर, 10 वर्षपछि चाहिँ निस्किन सक्लान्। तर बालेन सरकार चाहिँ बालेन प्रधानमन्त्री भइन्जेलको अवस्थामा चाहिँ मलाई लाग्छ क्लिन चिट सम्भावना देखिँदैन।
कारण चाहिँ
किनभने स्थिरता हो नि, त्यहाँभित्र भाँडभैलो गर्न पाएन। भाँडभैलो गर्ने एउटा रविले नै हो, भाँडभैलो गर्न दिनु भएन नि त।
हजुर हजुर
भाँडभैलो गर्न नदिनको लागि रविलाई त अठाएर राखिरहने हो नि त त्यहाँ,
रवि त्यहाँभित्र उसले त्यो चलखेल गर्न पाएन भने अरूले त्यहाँ चलाउन सक्ने अवस्था छैन।
अरू त कसैले चलाउनै सक्दैन नि त्यहाँ। रवि बाहेक कसले चलाउन सक्नु? के विदेशीले चलाउनु पर्यो? विदेशीले नै भने आफ्नो स्वार्थ चाहिँ सिद्ध भइन्जेल चलाउँदै चलाउँदैन। जब आफ्नो स्वार्थमा चाहिँ टकराव आयो भने उसले चाहिँ रवि लामिछाने चाहिँदैन, उसैले फालिदिन्छ नि। त्यसले गर्दाखेरि त्यहाँभित्रको चाहिँ अन्तरसङ्घर्ष केही हुनेवाला छैन। बालेन सर्वे सर्वा हो त्यहाँ, रवि भनेको बालेनको सहयोगी हो, पार्टी सभापति भए पनि होला। रविको 2/3 नै बहुमत होला चाहिँ संसदीय दलमा, तर प्रधानमन्त्री बालेन नै हो। किनभने रवि कमजोर कडी हो, बालेन त्यहाँ सुरक्षित छन्, सुविधाजनक स्थितिमा छन्।
हजुर हजुर
यदि रवि चाहिँ मिस्टर क्लिन हुन्थे भने बालेनलाई पार्टीमा प्रवेश गराएर प्रधानमन्त्रीको क्यान्डिडेट बनाउँदैन थिए, आफै क्यान्डिडेट हुन्थ्यो नि त प्रधानमन्त्रीको,
पार्टीको सभापतिले त छोड्ने कुरा पनि आउँदैन थियो फेरि।
आउँदैन थियो।
हजुर
किन गरे त भनेर तपाईँ यत्तिको उत्तर खोज्नुहोस्, पुग्यो त्यति भएपछि। त्यसमा कमजोर कडी हो रवि भनेको, त्यसमा बालेनलाई बडो सुविधा छ।
र बालेनले मलाई लाग्छ त्यस्ता अलोकप्रिय काम पनि गर्दैनन्, मुद्दा फिर्ता लिने, रविका मुद्दा फिर्ता लिने त्यो काम पनि गर्दैनन्। यो कानुनी प्रक्रियाबाट टुङ्गिनुपर्छ भनेर चाहिँ उनी त्यतातिर पठाइदिन्छन्। त्यसले गर्दाखेरि त्यहाँभित्रको भाँडभैलो केही पनि हुँदैन।
त्यो त्यो रासोपा पार्टीभित्रबाट चाहिँ जसरी हिजो काङ्ग्रेस कम्युनिस्टमा गुट उपगुट बनेर त्यसलाई असफल बनाउने, त्यसलाई सिद्ध्याउने जो प्रयास हुन्थ्यो नि, एउटा पार्टीगत एउटा चाहिँ अभ्यास हामीले देख्दै आइरहेका थियौँ। रासोपा पार्टीभित्र त्यस्तो हुँदैन। पार्टीको सभापति प्रधानमन्त्री भनौँ न, वरिष्ठ नेता प्रधानमन्त्रीलाई चाहिँ असफल बनाउने त्यो पार्टीभित्र त्यस्तो चलखेल हुँदैन।
ए प्रदीपजी, अब हिजोको ढङ्गबाट चाहिँ नसोचौँ, यो प्याराडाइम सिफ्ट भएको भन्छ कि राजनीतिमा। आजको कन्टेक्स्टबाट सोच्ने हो, अब हामीले आजको सन्दर्भबाट व्याख्या र विश्लेषण गर्ने हो। हिजो त गलत भयो भनेर न 23-24 भएको हो, त्यो अन्त हुनुपर्छ भनेर त्यो पार्टीमा अब त दोहोरिँदैनन्, अन्त्य हुने हो। हिजो गुट उपगुट गर्दाखेरि आज पार्टी कहाँ पुगे, यो हुँदैन भन्ने खालको सन्देश यहाँबाट पनि दिइरहेको छ, पिपुलले हेरिरहेछ। त्यस कारण चाहिँ त्यो कुराहरू त पार्टीमा हुँदैन। त्यहाँ लगाम सरकारमा एक्लो बालेन शाहको हुन्छ, पार्टीमा लगाम एक्लो चाहिँ रवि लामिछानेको हुन्छ। सरकारलाई पार्टीले सहयोग गर्छ। त्यहाँ चलखेल गर्ने ठाउँ चाहिँ यति भर पनि चाहिँ बालेन शाहले दिँदैनन्, किनभने कमजोर कडी रवि छन्।
अब त्यसो भए जनताको जुन आशा अपेक्षा, खास गरी देश 35 वर्षबाट जसरी लुटिएको छ, यसरी चाहिँ नै मानिसहरूले कुराकानी गर्छन्, आफ्ना तर्कहरू राख्छन् र त्यो देखिन्छ पनि। शीर्ष नेताहरूको मात्र उनीहरूको सम्पत्ति छानबिन गर्ने हो भने नेपाल 10 वर्ष मजाले चल्छ। त्यति धेरै उनीहरूले भ्रष्टाचार गरेका छन्, अकुत सम्पत्ति चाहिँ नै कमाएका छन् भनेर भन्छन्। अब यो सरकारले चाहिँ भ्रष्टाचार हुन त अब काहीँ काहीँ त्यो उठेको पनि छ, 47 पछिको फाइल, भ्रष्टाचारका फाइलहरू हामी खोल्छौँ भनेर पनि भनेको छ। पूर्व प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओली अत्तालिएका पनि छन्। अब यो सरकारले हामीमाथि धरपकड गर्छ भनेर उनले बोलेका पनि छन्। जनताले आशा अपेक्षा गरेको जस्तो अथवा यो सरकारले त्यत्रो त्यो रिस्क लिन्छ कि लिँदैन, आँट गर्छ कि गर्दैन, अब ती भ्रष्टहरूमाथि छानबिन गर्ने, कारबाही गर्ने त्यो प्रक्रिया चाहिँ अगाडि बढ्छ कि बढ्दैन, हामीले देखेका ती शीर्षस्थ नेताहरू यहाँभित्र पर्छन् कि पर्दैनन् अथवा त्यो पाटो चलाउँदैनन् उनीहरूले?
प्रदीपजी, जटिल प्रश्न हो यो। इतिहासलाई हेर्दाखेरि त गर्लान् जस्तो लाग्दैन, भयो नि त। ठुला ठुला आन्दोलनबाट परिवर्तन भए, तर पुरानाहरू कुनैलाई पनि कारवाही गरिएन, होइन? चाहे त्यो मल्लिका आएको होस्, चाहे त्यो तपाईँको रायमाझी आएको होस्, होइन, अथवा यही चाहिँ कार्की आएको होस्, कसैलाई कारवाही हुँदैन यी आयोगहरू मार्फत चाहिँ। एक, किनभने यी आयोगहरू भनेको चाहिँ अनुसन्धानका लागि सिफारिस गर्ने हुन् कि, यिनीहरू कारवाहीको लागि सिफारिस गर्ने होइन। त्यस कारण चाहिँ यी आयोगहरूबाट चाहिँ ओलीजी अत्तालिनु नै पर्दैन, तपाईँलाई केही हुँदैन ओलीजी। कार्की आयोगको प्रतिवेदनबाट तपाईँ डराउनै पर्दैन, केही पनि हुँदैन तपाईँलाई। किनभने हिजो चाहिँ मल्लिका आयोगबाट चाहिँ कोही दोषीहरू कुनै कारवाहीमा परेन, रायमाझी आयोगले दोषी देखाएकाहरू कोही कारवाही परेन, कार्की आयोगले चाहिँ दोषी देखाएन। त्यो मलाई लाग्छ पहिला त प्रतिवेदन नै सार्वजनिक हुँदैन, किनभने हाम्रो त त्यही हो नि ट्रेन्ड त, प्रतिवेदन नै सार्वजनिक हुँदैन। ओलीजीलाई डर के हो त भनेर भन्दाखेरि चाहिँ जुन छ नि उहाँको अभिव्यक्ति हो, भ्रष्टाचारमा चाहिँ हुनसक्छ।
हजुर,
भ्रष्टाचारमा चाहिँ किन पनि हुनसक्छ भन्दाखेरि एउटा चाहिँ सक्षम र चाहिँ निष्पक्ष उच्चस्तरीय चाहिँ भ्रष्टाचार छानबिन आयोग गठन गरेर, हैन, 47 सालदेखिका चाहिँ छानबिन गर्दै चाहिँ यहाँ लिएर आएर चाहिँ त्यसले चाहिँ सिफारिस गर्यो भने भोलि विधिवत ढङ्गबाट चाहिँ न्यायालयलाई चाहिँ सफा गरेर चाहिँ न्यायिक व्यवस्थालाई चुस्त दुरुस्त गरियो भने चाहिँ त्यो ट्रायलबाट, न्यायिक ट्रायलबाट नै चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार ठहर भएर चाहिँ जेल जाने स्थिति चाहिँ छ। त्यति चाहिँ हुन्छ, जो पनि पर्न सक्छन्।
जो पनि पर्न सक्ने भयो। हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो चाहिँ यो सरकारले गर्ने ल्याकत राख्छ, किनभने जन्म त्यो तहको आएको छ।
भ्रष्टाचारको केसमा त्यो चाहिँ हुन सक्ने भयो, तर यो गौरीबहादुर कार्कीको
हो। यो आएको यतातिर कुनै अर्थै छैन।
यो आयोगले त फेरि तीनजनालाई चाहिँ तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री लेखक र सिडिओ उसलाई फौजदारी मुद्दा चलाउन त सिफारिस गरेको छ। फेरि
मलाई थाहा छैन, यो बाहिर आएको चाहिँ त्यही देखिन्छ, विभिन्न मिडियाहरूमा आएको देखिन्छ कि प्रति होइन।
सिफारिस नै गरेको।
र एकजना चाहिँ त्यहाँका सदस्यले पनि चाहिँ कता कता बोले जस्तो चाहिँ लाग्छ, तर नाम किटान गरेका छैनन् कि होइन। विज्ञान राज शर्माले हो कि अरे, नाम चाहिँ कसैको किटान गरेका छैनन्। फौजदारी अभियोगको चाहिँ सिफारिस समेत गरिएको छ भन्नेसम्म चाहिँ आएको छ, तर पात्रहरू तोकेको स्थिति चाहिँ छैन, जसरी यहाँले चाहिँ अहिले भन्नुभयो।
हामीले मिडियामा हेर्ने भने चाहिँ ती नामै तोकेर आएका छन्।
सामाजिक सञ्जालमा आए अनुसार अब यसरी कुरा गरौँ न, सामाजिक सञ्जालमा अथवा चाहिँ सञ्चार माध्यममा आएका खबरहरूका आधारमा, किन प्रतिवेदन सार्वजनिक नभइकन चाहिँ हामीले आधिकारिक रूपमा चाहिँ भन्न मिल्दैन होइन।
हजुर।
फौजदारी अभियोग यदि साँच्चै नै चाहिँ सिफारिस गरिएको छ भने, यो बहुत जटिल प्रश्न छ है यहाँनिर, सिफारिस गरिएको छ भने त्यो गौरीबहादुर कार्कीको प्रतिवेदन सरासर पूर्वाग्रही हो भन्ने बुझ्नुपर्छ। यदि तीनजनालाई चाहिँ सिफारिस गरेको छ भने तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री र तत्कालीन
प्रमुख जिल्ला अधिकारी।
प्रमुख जिल्ला अधिकारी र तत्कालीन आइजिपी होइन, त्यो पूर्ण रूपमा पूर्वाग्रही हो भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। किन भनेर भन्नुहुन्छ भने विश्वव्यापी रूपमा एउटा मान्यता के छ भन्दा राज्यले हिंसा गर्न पाउँछ। अब भोलि एक हुल आएर सिंहदरबार जलाउन लाए, सर्वोच्च अदालत जलाउन लाए, गोली ठोक्न नपाउने राज्यले? ल भोलि बालेन नै प्रधानमन्त्री हुन्छन्, एक हुल आएर चाहिँ सरासर चाहिँ सर्वोच्च अदालत जलाउन थाल्यो भने के बालेनको प्रहरी हेरेर बस्छ, गोली ठोक्दैन? त्यसो यो विश्वव्यापी मान्यता हो। तपाईँले विश्वव्यापी मान्यताका विरुद्धमा फौजदारी अभियोग सिफारिस गर्नुहुन्छ भने त्यो आयोग पूर्वाग्रही हो भनेर हामीले चाहिँ भन्नुपर्ने हुन्छ। त्यसकारण गौरीबहादुरको आयोगले 23 गतेलाई मात्रै चाहिँ दोषी ठहर गर्ने फौजदारीको र देशमा चाहिँ संसद र चाहिँ त्यसपछि गएर सर्वोच्च अदालतदेखि लिएर सिंहदरबार जलाउनलाई चाहिँ जोगाउने खालको प्रतिवेदन पेश गर्छ भने त्यो प्रतिवेदन सार्वजनिक नगरे हुन्छ। त्यो दिन यदि त्यो प्रतिवेदन त्यसरी बनाइएको छ र त्यसका आधारमा चाहिँ भोलि बालेन सरकारले कारवाहीको प्रक्रियामा चाहिँ गयो भने मिडिया ट्रायलका भरमा कारवाही हुँदैन।
बढी त्यसमा जोड चाहिँ कहाँनिर दिएको छ भने त्यो आन्दोलनको क्रममा 78 जना जसरी मारिए, निर्दोष चाहिने युवाहरू त्यहाँ मारिए, त्यो गोली चलाउने आदेश दिनु हुँदैन थियो, त्यो चलाउने आदेश दिने भित्र चाहिने
ए प्रदीपजी, कर्फ्यू लगाइसकेपछि आदेश चाहिँदैन। कर्फ्यू लागिसकेपछि ती बालबालिकाहरू त्यहाँबाट भाग्नुपर्छ कि पर्दैन? हट्नुपर्छ कि पर्दैन? यो त सामान्य नियम हो। कर्फ्यू लगाइसकेपछि गोली चलाउने आदेश दिनु पर्दैन, स्वतः चाहिँ सुरक्षाकर्मीले गोली चलाउन पाउँछ। त्यसले गर्दाखेरि यहाँ अहिले चाहिँ नेपाली राज्यलाई राज्यविहीन र राज्यलाई चाहिँ विघटन गर्नको लागि यो षड्यन्त्र हुन लागेको हो कि भन्ने चाहिँ चिन्ता लाग्न थालेको छ यो बहस देख्दाखेरि। बडो जिम्मेवार साथ भन्छु म आज नै, त्यो दिन त्यो बालबालिकाहरूलाई त्यो तहसम्म चाहिँ पुर्याउने डिस्कर्डहरूको बारेमा चाहिँ हामीले चाहिँ छानबिन गर्नु पर्ने कि नपर्ने? स्कुलको ड्रेसबाट, त्यो स्कुलको ड्रेसबाट स्कुलबाट चाहिँ आन्दोलनमा पठाउने ती चाहिँ प्रिन्सिपलदेखि लिएर त्यो स्कुललाई चाहिँ छानबिनको दायरामा ल्याउनु पर्ने कि नपर्ने? त्यो भिडलाई उक्साउनेहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनु पर्ने कि नपर्ने? त्यसले सजिलो छैन। त्यसमा गौरीबहादुर आयोग भनेको यो चुनाव गराउनसम्मलाई मात्रै हो। त्यसले सिफारिस गरेका केही पनि कुरा कार्यान्वयन हुँदैनन्।
तर्साएको मात्र हो त्यो।
हो, केही पनि कार्यान्वयन हुँदैन। यदि त्यसको सिफारिसमा चाहिँ कारवाही गर्न लाग्यो भने मानुस यो देशमा चाहिँ अनिष्ट हुन्छ। तपाईँले पुरै विधिवत ट्रायल नगरिकन कसैलाई पनि कारवाहीमा चाहिँ लान पाउनुहुन्न। ट्रायल गर्नुपर्छ, त्यो पनि न्यायिक ट्रायल नै गर्नुपर्छ। सजिलो छैन कारवाही भन्ने कुरा हो।
भ्रष्टाचारमा चाहिँ भोलि त्यो उच्चस्तरीय चाहिँ समिति गठन गरेर, आयोग गठन गरेर उसले छानबिन गरेर दोषी ठहरिएकालाई कारवाहीको सिफारिस गर्न लाग्छ।
हजुर,
फेरि कारवाही पनि चाहिँ तपाईँको न्यायिक चाहिँ ट्रायल गरेर मात्रै कारवाही हुन्छ। त्यसले गर्दाखेरि कारवाही भने चाहिँ सजिलो कुराहरू होइन। र जुन खालको हल्ला फिजाइएको छ अहिले बाहिर बजारमा तर्साउनको लागि, ए गौरीबहादुरको प्रतिवेदन चाहिँ सार्वजनिक हुने बित्तिकै नयाँ सरकार आउने बित्तिकै चाहिँ ओली, रमेश लेखक अनि त्यसपछि कसलाई जेल हाल्छ भनेर भने कि ए जेल हाल्न त्यति सजिलो छ?
त्यसलाई थाती राखेर। हजुर हजुर।
भोलि त त्यसोदेखि यो देशमा त कोही प्रधानमन्त्री नै हुँदैन, गृहमन्त्री पनि हुँदैन, कोही पनि हुँदैनन्। तपाईँले त्यो परिस्थितिमा पुर्याउनु खोज्या हो।
त्यो प्रतिवेदनलाई थाती राखेर बरु अन्य भ्रष्टाचारको केसहरूमा छ।
एउटा कुरो प्रदीपजी, के तपाईँ ढुक्क हुनुहोस् भने नि, मल्लिक आयोगको प्रतिवेदन सार्वजनिक भएको छ, रायमाझी आयोगको प्रतिवेदन सार्वजनिक भएको छ र अनि गौरीबहादुर आयोगको प्रतिवेदन सार्वजनिक हुन्छ, कसरी पत्याउने? आयोगको प्रतिवेदनै सार्वजनिक भयो भने पूर्वाग्रह भयो भने बुझ्नुहोस् कि त्यहाँबाट।
त्यसपछि चाहिँ नै यहाँ फेरि भाँडभैलो अनिष्ट।
त्यसपछि त्यो मलाई लाग्छ त्यतातिर बालेन जाँदैनन्, किनभने यो ठुलो परिवर्तन भएको छ नि त इलेक्सनले।
ए अह अह
तपाईँको चाहिँ राजनीति सुरु गरेको 3 वर्ष र एउटा 35 वर्षको चाहिँ युवा चाहिँ देशको प्रधानमन्त्री हुँदैछ, भावनामा मात्रै त बग्दैन होला नि त,
हजुर हजुर।
यथार्थमा त जाला नि त, तथ्यमा बसेर काम गर्ला नि त। त्यसले गर्दाखेरि मलाई यी अफवाहहरूसँग मलाई कुनै पनि विश्वास छैन।
भ्रष्टाचारको केसहरूमा चाहिँ जुन यो महत्त्वपूर्ण काण्डहरू छन् नि, गिरिबन्धु टी स्टेटको कुरो, ललिता निवास, भुटानी शरणार्थी, त्यसै गरी टिकापुर जग्गा, वाइट बडी, दरबार मार्ग, यी जति पनि छन् यस्ता कुराहरूमा चाहिँ कैँची चलाउन सक्छ?
मजासँग सकिन्छ त्यो, किनभने यो जनमत त्यसैका लागि हो। यो जनमतले त्यसलाई कारवाही गरेर ती सम्पत्ति राष्ट्रियकरण गर्ने बित्तिकै त 10 वर्षको बजेट त पुग्यो त। गर्नु, यो त गर्नुपर्छ, पिपलको म्यान्डेटै त्यही हो।
हजुर हजुर।
तर तपाईँ गौरीबहादुर आयोगका प्रतिवेदन, कुनका आयोग प्रतिवेदन, त्यसबाट नतर्साउनुहोस् कसैलाई, यसबाट तर्साउनुहोस्, केही फरक पर्दैन। किनभने 30-35 वर्षमा त कुकृत्य गरेकै हुने त यिनले, कुकृत्यको सजाय पाउनुपर्छ। तर तपाईँले मिडिया ट्रायल गरेर कसैलाई दोषी देखाएर चाहिँ धरपकड गर्ने काम चाहिँ गर्न पाउनुहुन्न।
हजुर। अब महत्त्वपूर्ण विषय, अब बन्ने सरकारले सुरक्षा र परराष्ट्र नीतिमा के गर्ला भन्ने कुरा छ। नेपालको संविधानमै असंलग्न परराष्ट्र नीति पञ्चशीलमा आधारित भनेर भनेको छ। यो बडो अप्ठ्यारो विषय पनि र चुनाव सम्पन्न हुन साथ अमेरिकाले सुरुमै बधाई दिएको छ र हामी सुरक्षा सम्बन्धी सहकार्य गर्न उत्सुक छौँ, आतुर छौँ भनेर उसले भनेको छ। सुरक्षा र परराष्ट्र नीतिमा यो सरकारले के गर्ला? कतिपयले चाहिँ अब नेपाल जसरी असंलग्न परराष्ट्र नीतिमा छ, अब चाहिँ संलग्न परराष्ट्र नीतिमा पनि जान सक्छ भन्ने भित्री कुरा छ, कस्तो गर्ला?
होइन, हामी संविधानमा असंलग्न लेखेका तर संलग्न चाहिँ कूटनीति र परराष्ट्र नीतिको अभ्यास गरेका देशका मान्छे हौँ। हिजोको संविधानमा त त्यही छ नि, असंलग्न परराष्ट्र नीति, बराबरीको सम्बन्ध, पञ्चशील होइन, संयुक्त राष्ट्र सङ्घ। अनि गऱ्यौँ के? एमसिसी पास गऱ्यौँ। एमसिसी भने के हो? इन्डो पेसिफिक सैन्य गठबन्धनको हिस्सा हो। संलग्न त त्यहीँ भइसक्यो त, संविधान त त्यही दिन च्यातिसक्यो त परराष्ट्र नीतिका हिसाबले। भने अब आउने सरकारलाई चाहिँ के हो भने संविधानमा त जेसुकै व्यवस्था हो त, आफ्नो चाहिँ गर्ने पर्ने चाहिँ असंलग्न नीति भने पनि चाहिँ संलग्न भएर चाहिँ अभ्यास गर्न त पाइरहेको छ त, अभ्यास गरिरहन्छ। त्यसले गर्दाखेरि नेपालको परराष्ट्र नीति संविधानमा त्यसरी खुम्च्याएर लेखिने होइन, त्यो फ्लेक्सिबिलिटी अनुसार गर्ने हो। संविधानमा गल्ती लेखिएको थियो भन्ने कुरा त अभ्यास गर्ने बेलामा तिनै दलहरूलाई पनि त थाहा भयो होला नि त।
हजुर हजुर।
त्यसले गर्दाखेरि मलाई त्यसो जति चाहिँ सहज रूपमा चाहिँ सोचिएको छ त्यस्तो सहज हुँदैन। किनभने बालेन शाह यो देशका नागरिकले भोट दिएर निर्वाचित गरेको प्रधानमन्त्री हो। उसले पहिला चाहिँ त्यो नागरिकको मनोभावलाई हेर्नुपर्ने हुन्छ। अमेरिकाले चाहिँ प्रोस्पेरिटी सेक्युरिटी चाहिँ सहकार्य गर्न चाहन्छौँ भनेर भन्दैमा सेक्युरिटी सहकार्य गर्न बालेनले पनि सक्दैनन्।
एउटा प्रश्न, जस्तै एमसिसी त काङ्ग्रेस र कम्युनिस्टले नै चाहिँ अनुमोदन गरे, संसदबाट अनुमोदन गराए। अब यहाँनिर चाहिँ यो अब बन्ने सरकारले एसपिपी स्टेट पार्टनरसिप प्रोग्राममा चाहिँ हस्ताक्षर गर्न सक्छ, यो एउटा बाधा रोकिएको छ अमेरिकाको लागि भन्ने कुरा छ।
होइन, हस् सुन्नुहोस् न,
यो गर्न सक्छ कि भन्ने प्रबल सम्भावना र प्रश्नहरू उठान भइरहेछन्।
एमसिसी पास गर्दाखेरि यिनीहरूले थप 12वटा सम्झौतामा पनि पहिले सम्झौता गरिसकेका छन्, काङ्ग्रेस एमाले नै
थप 12वटा
थप 12वटामा पहिले गरिसकेका छन्। एसपिपी कार्यान्वयन मात्रै नभएको तपाईँको मन्त्री परिषदले अनुमोदन गरिसकेका छ
यस अगाडि नै,
यस अगाडि नै। अब त्यो कार्यान्वयन हुने हो, कार्यान्वयन भइरहेको छ आजको दिनमा। बालेनले केही गर्नै पर्ने छैन, पहिलेकाले सबै गरेर गइसकेका छन्।
अनि यो सरकार किन ल्यायो त नि?
कुन कार्यान्वयन गर्नको लागि, सहज बनाउनको लागि। र त्यति मात्रै होइन, काङ्ग्रेसको कम्युनिस्टीकरण भयो भनेर काङ्ग्रेसलाई दण्डित गर्नको लागि र कम्युनिस्टले चाहिँ नेपालमा चाहिँ आफ्नो स्वार्थ सिद्ध गर्नको लागि उद्दण्डता चाहिँ मचाइराखे भनेर यी दुईटालाई सक्नलाई चाहिँ सरकार ल्याएको हो नि त।
यो भनेको केही फरक पर्दैन, संविधानमा असंलग्न परराष्ट्र नीति लेखे पनि।
केही पनि फरक पर्दैन, ए त्यो केही पनि फरक पर्दैन, केही पनि फरक पर्दैन।
हजुर
तब यो संविधानले चाहिँ कहिले काम गरे हुन्छ र? अहिले त अन्तरिम चाहिँ संविधानको व्यवस्था अनुसार नयाँ प्रक्रियातिर जानुपर्ने होइन र? अब सरकार संविधानभन्दा बाहिरबाट बन्छ, अरू के गर्नु पर्यो भने यो प्रदीपजी, यो प्रश्न पनि उचित भएन कि।
हजुर हजुर
सरकारको प्रमुख प्रधानमन्त्री चाहिँ संविधानभन्दा बाहिरबाट चाहिँ राष्ट्रपतिले बनाउँछ होइन, अनि त्यसपछि त्यहाँबाट एउटा परराष्ट्र नीतिमा चाहिँ संविधानमा चाहिँ के पनि चाहिँदैन, जसले जति सक्छ संविधान च्यातै भइहाल्छ नि।
हजुर हजुर
अनि फेरि अनुकूलता अनुसार ए यो संविधान अनुसार भनिदियो भइगयो त। त्यसले गर्दाखेरि यो सबै के हुनु भन्दाखेरि चाहिँ हामी विधिको शासनमा छैनौँ कि, नागरिकप्रति एकाउन्टेबल छैनौँ कि। त्यस कारण चाहिँ अब चाहिँ बालेनलाई मलाई लाग्छ काम गर्नको लागि कुनै अप्ठ्यारो हुँदैन। काङ्ग्रेस एमाले पहिले नै पृष्ठभूमि बनाएर गइदिएका छन् कि। अब बाँकी रह्यो एउटा बडो चर्चा हुन्छ कि विदेशी सेना आउँछ, अब नयाँ सरकार आइसकेपछि यो बडो बडो यो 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 ए अब अलरेडी विदेशी सेना नेपालमा छ त।
यो पनि क्लियर गरौँ न।
अस्ति त्यहाँ बाजा बजाएको पनि देख्नुभयो, कहाँ कहाँ चाहिँ यसो चाहिँ ऊहरू बनाएर राखिएको छ त्यहाँ पनि छन्।
हजुर हजुर होइन, विदेशी सेना त विभिन्न बहानामा छन्, तर देखिने गरी नै जसरी बेस क्याम्प मध्यपूर्वका राष्ट्रहरूमा छ, सम्भवै छैन।
सुन्नुहोस्, त्यहाँ बेस क्याम्प सुन्नुहोस्, एउटा बेस क्याम्प बस्नु नेपालमा बेस क्याम्प सम्भव छैन, सम्भव छैन होइन।
यदि राखे भने
नेपालमा बेस क्याम्पसम्म यदि राख्यो भने त तपाईँको उसमा गइहाल्यो नि, वारमा गइहाल्यो नि। त्यस्तो चाहिँ हुँदैन। हेर्नुहोस् प्रदीपजी, नेपालमा अमेरिकाले बेस क्याम्प राखेर चिनसँग वार गर्न चाहिँ सक्दैन, सक्दैन नि।
सक्दैन नै।
त्यो यी चाहिँ के हुन् भने बढी प्रोपागन्डा हुन्, हल्ला हुन्, यी त्यतातिर सम्भवै छैन। भीमका दुईवटा छिमेकी छन् नि त।
यत्रो लगानी नेपालमा किन गरिराखेका छ?
एक सुन्नुहोस्, अमेरिकाले बेस क्याम्प राख्नुभन्दा पहिले नै चाहिँ चिन र भारतले बेस क्याम्प राख्छ, छोडिदिनुहोस्। त्यसमा चाहिँ त्यो बेस क्याम्प होइन, मात्रै छद्म रूपमा चाहिँ यहाँ त भइरहेको, हिजो पनि भइरहेको थियो, भोलि पनि हुन्छ छद्म रूपमा। छद्म रूपमा त यहाँ बेस क्याम्पहरू भइरहन्छन् नि, तर तपाईँको घोषणा गरेर आएर बेस क्याम्प बस्ने भन्ने कुराहरू चाहिँ ती हुँदैनन्। त्यसमा बालेन शाहलाई शासन गर्नको लागि चाहिँ त अहिले जस्तो सुविधा त कहिले पनि, किनभने यस्ता कन्ट्रोभर्सियल कुरामा काङ्ग्रेस एमाले माओवादीले पहिले नै चाहिँ काम गरिदिएर गएका छन्, उनले कार्यान्वयन मात्रै गरे पुग्छ।
हजुर हजुर
नयाँ चाहिँ विदेश नीतिका त्यस्तो खालको चाहिँ ऊ गर्नुपर्ने पनि छैन, टेन्सन लिनुपर्ने पनि छैन। आन्तरिक रूपमा चाहिँ पार्टीभित्रका कलहले गर्दाखेरि चाहिँ त्यो सरकार ढल्ने जहिले पनि चाहिँ हाम्रो पार्टीभित्रको कलहले हो नि त। 48 सालमा गिरिजाप्रसाद कोइराला र किसनजीको कलहले 51 साल आयो होइन। अनि पुष्पकमल र चाहिँ बाबुराम भट्टराईको कलहले चाहिँ पुष्पकमल 8 महिनामा चाहिँ सुइकिए होइन। त्यसपछि गएर ओली र प्रचण्डको चाहिँ नेकपा हुँदाको कलहले गर्दाखेरि 3 वर्षमै गए होइन। त्यो पार्टीभित्र अहिले चाहिँ पार्टीभित्रको कलह पनि हुँदैन, किन भन्दाखेरि रवि लामिछाने बालेनका अगाडि कमजोर कडी हुन्। यो कुरा मैले यहाँलाई अगाडि नै स्पष्ट गरेँ।
हजुर हजुर
त्यसले गर्दाखेरि नेपालमा अब समहाउ स्टेबिलिटी पनि आउँछ, इकोनोमिक प्रोग्रेस पनि हुन्छ होइन। त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ विकास प्रक्रियाहरू पनि अगाडि जान्छन् र केही शान्ति सुव्यवस्था पनि चाहिँ अब आउँछ। त्यसले गर्दाखेरि चाहिँ दिन हिजोभन्दा धेरै सकारात्मक छन् र होइन सकारात्मक त्यसमा चाहिँ म भन्छु, जसै यिनीहरू फेल हुन्छन् यो व्यवस्था पनि रहँदैन, यो डेमोक्रेसी पनि रहँदैन।
एउटा त त्यो सकारात्मक पाटो भयो। हजुर यो अहिलेको व्यवस्था, अहिलेको चाहिने नेतृत्व, अब आउने नेतृत्व फेल भयो भने व्यवस्था रहँदैन।
अब यो अब आउने नेतृत्व फेल भयो भने व्यवस्था रहँदैन, यो व्यवस्था पनि रहँदैन, यो प्रणाली पनि रहँदैन र अनि हामी अझ चाहिँ राम्रो स्थितितिर जान्छौँ कि हामी सम्वर्धनवाद, अध्यात्मवाद त्यतातिर जान्छौँ कि त्यसपछि नेपालको चाहिँ फ्युचर राम्रो हुन्छ। त्यसको लागि आज पृष्ठभूमि पनि बनिसकेको छ। हर्क साम्पाङ चाहिँ 3-5 जति सांसद लिएर आउन्, सम्वर्धनवादको पहिलो प्रतीकको रूपमा नेपालको संसदमा आवाज गुन्जिनेछ अब कि किराँती सभ्यता नेपालको संसदमा चाहिँ गुन्जिँदैछ।
हजुर,
यो हो हाम्रो सम्वर्धनवाद सुरु भइसक्यो। अब हामी त्यो बाटोमा जान्छौँ। अब भोलि शैव शाक्त यिनीहरूले चाहिँ सम्वर्धनवादको कुरा गर्छन्, बहस सुरु हुन्छ आधिकारिक रूपमा।
संसदभित्रै त्यो बहस चाहिँ। हजुर हजुर।
कुलमान त दोहोरो खेलेर हो नि त, कुलमानलाई एउटा बुद्धिज्मको चाहिँ तपाईँ सम्वर्धनवाद बोक्ने चाहिँ अवसर थियो यसपाला। कहिले एमसिसीकोमा तयार भएको छ, कहिले चाहिँ के गरेको छ कुलमानले चाहिँ तामाङहरूलाई मात्रै कन्सोलिडेट गर्छु भनेर चाहिँ जुन भन्यो गर्यो नि, त्यो असफल भयो। होइन भने कुलमानले पनि सुरु गर्न लागेको थियो सम्वर्धनवादको। साँच्चै नै बुद्धिज्म बोकेर गएको भए हाम्रो बुद्धिज्म पनि चाहिँ आज जुन क्राइसिसमा बुद्धिज्म छ, नेपालको बुद्धिज्म क्राइसिसमा छ, घट्दै गइरहेको छ। हर्कले त किराँतीहरूमा भएको कन्भर्सनलाई रोक्ने प्रयत्नमा पुगे, किराँती सभ्यतालाई पुनर्जीवित गर्नतिर जान लागे हर्क। त्यही काम चाहिँ कुलमानले गर्न सक्थे। अब मलाई लाग्छ हर्क साम्पाङ जस्तो चाहिँ एउटा राष्ट्रवादी नेता चाहिँ होइन, एउटा समर्थनवादी नेता चाहिँ संसदमा चाहिँ त्यो आवाज गुन्जायमान गर्दै गर्दाखेरिमा सायद शैव शाक्त सभ्यताकाहरूलाई पनि यहाँ कानमा चाहिँ केही खुल्छ कि, बोनदेखि लिएर चाहिँ मस्टो सभ्यताका मान्छेहरू पनि होइन, अब हाम्रो चाहिँ समर्थनवाद हाम्रो चाहिँ आफ्नो मौलिकपनतिर चाहिँ जानुपर्छ भनेर चाहिँ त्यो चेत आउँछ कि गर्दाखेरि यो फेल भयो भने त हामी फेरि त्यो एउटा बाटोमा त गइहाल्छौँ नि, अझ राम्रो सुख शान्ति समृद्धिको बाटोमा जान्छौँ कि अझ।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि हामी ठिक ठाउँमा हिँडिरहेका छौँ, हामीले चिन्ता गर्नुपर्ने स्थिति छैन। यहाँ अमेरिकन सेना पनि आउँदैनन्, अमेरिकन सेना आउन लाग्यो भने त्योभन्दा अगाडि चिनिया र चाहिँ भारतीय सेना आउँछन्, त्यसले गर्दाखेरि त्यो आउँदैनन्। त्यो कुरा चाहिँ जेनजी मुभमेन्ट पछि चाहिँ प्रधान सेनापतिले सम्बोधन गर्दै भनेका थिए नि त, यो नगरेको भएदेखि यहाँनिर विदेशी सेना आइसक्ने थिए, त्यसलाई रोक्नलाई पनि यो गरिएको भनेर जुन कुरा बोले नि, त्यो भने चाहिँ त छ नि त, हाम्रो आफ्नो चाहिँ तागत पनि त छ नि त यसलाई व्यवस्थापन गर्ने।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि प्रदीपजी होला अझै केही कठिन दिनहरू पनि आउलान्।
हजुर हजुर।
कठिन दिन यस सेन्समा आउँछ कि चाहिँ हामी चाहिँ निर्बल छौँ कि आर्थिक रूपमा कमजोर छौँ, सामरिक रूपमा चाहिँ हामी केही पनि छैनौँ होइन। त्यो भएकोले चाहिँ भोलि अब हाम्रो चाहिँ मध्यपूर्वको चाहिँ युद्ध लम्बिँदै जाँदै गर्दाखेरिमा चाहिँ हाम्रा चाहिँ ती भाइ बहिनीहरू फर्किँदै गर्ने, रेमिटेन्सबाट बाँचेको देश चाहिँ त्यो नहुने, यी सबै चाहिँ परिस्थितिहरू हामीका बिचमा होलान्। त्यसले हामीले दुःख पाउला, हामीसँग तेल ग्यासदेखि लिएर चाहिँ खाद्यान्नकै अभाव पनि हुन सक्ला, ती दुःख पाउने एक ठाउँमा छ। तर ब्रोड बेस चाहिँ राजनीतिक र जुन हाम्रो चाहिँ समर्थनवादको चाहिँ जुन आफ्नो मौलिकपन हो नि, त्यसका लागि चाहिँ अब सुखद दिनतिर चाहिँ हामी प्रवेश गर्दैछौँ। मैले भने नि यी भाइ बहिनीहरूले अथवा चाहिँ अहिलेको चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टी छ होइन, यो पार्टीले चाहिँ 20 वर्ष शासन गरेर चाहिँ यो चाहिँ लिबरल भ्यालुजको डेमोक्रेसीलाई अगाडि बढाए पनि केही फरक पर्दैन।
थेग्न सक्छन् अहिले आएका सांसदहरूले।
हो, सक्छ सक्दैन आफ्नो ठाउँमा छ, 20 वर्ष चलाए पनि केही फरक पर्दैन।
हजुर हजुर।
तर अल्टिमेटली 20 वर्ष चलिसकेपछि नि फेरि आउने त समर्थनवादमै हो, किनभने विश्व त त्यता गयो नि त।
हजुर हजुर।
अमेरिकामा लिबरल डेमोक्रेसीको जुन लिबरल भ्यालु सकिँदै गर्दा ट्रम्पहरू आए, समर्थनवादी हुने नि त। त्यही लिबरल भ्यालुजको डेमोक्रेसीमा चाहिँ नरेन्द्र मोदीहरू जस्ता चाहिँ समर्थनवादीहरू चाहिँ यहीँ हाम्रो छिमेकीमा आएका छन्। त्यसले गर्दाखेरि संसार समर्थनवादतिर गएको छ, अर्थात् कल्चरल नेसनलिजमतिर गएको छ, वार अफ सिभिलाइजेसनतिर गइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ दुःख पाइएला, आर्थिक रूपमा अभाव पनि होला, तर त्यसको बावजुद पनि चाहिँ हाम्रो चाहिँ जुन गन्तव्य हो, हामी पुग्ने जुन गन्तव्य हो, त्यो गन्तव्यका लागि चाहिँ यो एउटा चाहिँ खुड्किलोको रूपमा चाहिँ बुझ्नुपर्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।